हेलो, गुड मर्निङ, नमस्कार सबैजना साथीभाइहरूलाई। आज चाहिँ 10 बजेर 5 मिनट भइसकेको छ र यतिखेर भ्लग सुरु गर्दैछु र तपाईँहरूको राम्रैसँगले आजको दिन सुरु भएको छ होला। हाम्रो पनि राम्रैसँग सुरु भयो र आज चाहिँ एक ठाउँ जानुपर्ने छ ल। त्यसले गर्दाखेरि मरौको काम भएकोले, मरौको कामै होइन, काम त भोलि पर्सि कहिले हो र आज गइराख्ने भन्ने सोचेर चाहिँ हामी दुईजना चाहिँ उता जानलाई रेडी भएका छौँ र दिउँसो काम गरेर नभ्याइने भएकोले गर्दा चाहिँ आज चाहिँ म बिहानै उठ्ने बित्तिकै पसेर केही काम गरेँ क्या। त्यो अहिले मेरो रिभिजनको काम अहिले त्यो थर्ड च्याप्टरको पनि 36 पेजमा पुगिराखेको छु। अब चाहिँ पुगेर आएर भरे गर्न भ्याइन्छ भ्याइँदैन भन्ने छ। र आज चाहिँ हाम्रो जानुपर्ने सधैँ म यता पछाडिपट्टि नामथाङपट्टि लान्थेँ, तर आज चाहिँ म तपाईँहरूलाई यता लाँदैछु, यो बाटो लाँदैछु। म यहाँसम्म त तपाईँहरू सधैँ मर्निङ वकमा आउनुभएको है। हावादेखि उता चाहिँ हामी तपाईँहरू नगएको बाटो जानुहुँदैछ। अहिले नयाँ सब्सक्राइबरहरू चाहिँ नगएको बाटो, पुरानो सब्सक्राइबरहरूलाई चाहिँ पुरै थाहा छ यो बाटो। यो क्यामेराको चाहिँ एउटा इस्यु तपाईँहरूले चाल पाउनुभयो कि भएन, यसरी खिच्दाखेरि यो अगाडिको विन्ड स्क्रिन छ, त्यसले गर्दा पुरा फ्लेयर आउँदो रहेछ क्या। यो क्यामेराको आफ्नै पनि लेन्समा एउटा लेन्स गार्ड भन्ने छ, त्यहाँदेखि त्यसका साथसाथमा थप त्यो अगाडिको अब गाडीको विन्ड स्क्रिन पनि छ। त्यो गाडीको विन्ड स्क्रिनभन्दा उतापट्टि राख्यो भने चाहिँ के हुन्छ कि है, नभएदेखि त फ्लेयर बेसी आएर त्यस्तो क्लियर खालको भिडियो चाहिँ आएको जस्तो लागेन। तपाईँहरूले जतिजना तपाईँहरू उयो गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ है यो कसरी युज हुन्छ त्यस्तो प्रकारले त्यो भन्ने कुरा। कत्रो पो भएछ त्यहाँ त है, नहिँडेको त पुरो भएछ।
पुरा चुरुप चुरुप पुरा लडेको थियो र।
है बगाएर बाटो त दाइँ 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 दाइँ। यो अगाडिकोलाई चाहिँ बक्स कटिङ भन्छ। यहाँ माथि के केहरू बनाएको छ अरे कि त्यो बन्द छ क्या हो, भरे भएछ भनेदेखि निक्लिएर हेरौँला। यो अहिले छुट्टिएको बाटो उकालो जाने बाटो चाहिँ रुकुमटार जाने हो। अहिले हामी जहाँ जान्छौँ, म जन्मेको ठाउँ अथवा मेरो गाउँदेखि माथिको गाउँमा जाँदै गरेको हो अहिले हामी। र अब यो त्यहाँबाट हाम्रो गाउँ त देख्दैन, अलिअलि त देख्छ होला हौ, देख्यो भने देखाउँला। पट्टि चाहिँ खत्रो छ है बाटो, हेरौँ खतरा छ, जानु सक्ने छ भने जाउँला, सक्ने छैन भने नजाउँला भन्ने आइरहेको छौँ हामी।
एकछिन हेरौँ कि के छ
यहाँदेखि ऊ त्यो पारीको पहरामा पुग्नुपर्छ त, बाटो चाहिँ यस्तो छ, जान्छ कि भन्ने छ,
बिस्तारै बिस्तारै जाउँ है।
जान्छ कि जाँदैन है। हेर्नुहोस् है बाटो चाहिँ
त्यहाँनिर जाने क्या, त्यो सानो क्या छिर्छ क्या
खै को नि त नि, गाडी त त्यस्तो साह्रो हिँडेको जस्तो त छैन झन् त,
त्यो ढुङ्गा होइन, पन्साउनु पर्थ्यो कि
गाडी त त्यस्तो बेसी हिँडेको जस्तो त छैन, रही भए पनि पर्दैन होला, जान्छ होला।
पन्साउनु पर्थेन त्यो ढुङ्गा। बिस्तारै जाउँ। सक्यो हिँड्नु त हिँडेको हो, तर भरे आउँदा त
बाटो चाहिँ यस्ता रहन है,
मलाई
मरौ घर हो नपुगी नहुने भन्ने कुरा भएर चाहिँ गएको मात्रै हो। वास्तवमा त बाटो त खराब रहेछ यो, बाफ रे बाफ।
डर लाग्यो।
देख्नुहुँदैछ त बाटो,
ओह्रालो रहेछ, बिस्तारो ल,
यहाँ चाहिँ रास्ता यस्तो रहेछ,
अलिकति बिस्तारो नचलाउनु नि त्यसलाई।
भरे उकालो चढ्छै चढ्दैन।
नआऊ यताबाट नआऊ,
सेडान त चल्छ चल्दैन।
अस्तिभन्दा डरलाग्दो रहेछ।
कताबाट? तिमीबाट हुँदै
पुरा यो भयो, अस्तिभन्दा डरलाग्दो। कहिले हामी आएको?
कुन त नि कहिले
पोहोरै होला, 25 लागिकन आयो हामी यता। आएको छैन नि,
खोइ खोइ है, खोइ को नि, खोइ को नि।
आएको छैन। हामी मुखमा आयो, मुटु पलाइजो यहाँ चढ्छ त्यहाँबाट।
यहाँबाट चढ्छ कि यहाँबाट चढ्छ क्या त अन्त हाम्रो गाडी?
त्यो त अल्टोलाई मात्रै रहेछ यो त।
जबरन त चढ्यो हो। अब यता चढ्छ,
वागेन ए के अरे अल्टो र बलेरो वागेन पनि चल्छ।
वागेनहरू पनि चल्छ।
बुई पहिलाभन्दा खतरा सानो रहेछ नि त बाटो, सानो भएर रहेछ। न 16 बरु तेल सक्यो भने बरु एक महिना पैसा कटौती गरौँला।
बाटो हेर्नुहुन्छ
अलिक पर गर, अलिक पर रोक। गाडी आउँदैन होला, म हेर्दै गर्छु।
भरन लाउँछ त। यही हो भिर, हेर्नुहोस् यहाँ पहिरो। अहिलेको बाटो चाहिँ यस्तो थियो, देख्नुभयो?
भरे चाहिँ
बाटो त कस्तै त गाडी चलाउँदैन यहाँतिर त, त्यति साह्रो हिँड्दैन रहेछ नि अहिले त गाडी।
हिँड्दैन रहेछ के हो त्यो?
अहिले त गाडी हिँड्नु छोडेको रहेछ त्यो बाटोले गर्दा होला।
होइन, त्यो गाडी त पुरा हिँडेछ, माथिल्लो बाटो हिँड्छ है के हो?
माथिबाट
माथिल्लोमा पर त्यो बुढासेनेरी त पुरा उयो छ नि त, अरे नि त के अरे
यो लेफ्ट साइडको चाहिँ, ए राइट साइडको चाहिँ टुरिज्मको एउटा कुनै के बनाएको। यहाँ देख्नु हुँदैछ बर्मेक टोकल स्कुलको स्टुडेन्टहरू फर्किँदै गरेको छ। छुट्टी हो क्या।
उहिलेमा परेको स्कुल हो र
अब यसको मुनिपट्टि चाहिँ बर्मेक टोकल स्कुल, मेरो आल्मा माटर।
गोलाइ घुम्दा हो।
अहिले देखाउँला।
पुरा बजार बजार
यो अगाडि देख्नु हुँदैछ ऊ पर, त्यो चाहिँ मेरो आल्मा माटर। म यहाँनिर इन्फ्यान्टदेखि लिएर क्लास 10सम्म पढेको।
लाउनु हरन लाउनु।
न सुन्दर छ नि त। पहिला यस्तो थिएन, अहिले नयाँ बनिएको छ है अहिले। ल यो चाहिँ बर्मेक टोकल है। ऊ पर चाहिँ हाम्रो योदेखि पर चाहिँ बर्मेक स्कुल छ। गाडी हामीले यहाँ राखेर चाहिँ यता जाँदैछौँ। अब मरौ घर चाहिँ यहाँदेखि निकै पर हिँड्नुपर्छ। रोड त देखेँ कि यस्तो, तर यो सानो गाडी त जान्छ कि जाँदैन भन्नुभयो नि त। यस्तो हाम्रो जस्तो गाडी त जाँदैन होला। र त्यसले गर्दा अब हिँड्नुपर्छ। हेर्नुहोस् तोरीबारी, सर्सौँ बारी रहेछ हौ यहाँ त। र सर्सौँहरू रोपेको हेर्नुहोस् है, कस्तो मजाको। एउटा बस्तीको रम्यता अर्कै हुन्छ है। देख्नुभयो बाटो कस्तो छ अहिले, बाटोको गति यस्तो रहेछ। यही हो गैरी घर भने चाहिँ गहिरोमा छ नि त, त्यसै मान्छेले गैरी घर भन्छ र। हेर्नुहोस् के बनिँदै रहेछ घर। यहाँनिर प्याजहरू रोपेको रहेछ, कुत्ता पनि रहेछ त्यहाँनिर। अम्बकको बोट, अम्बक सकिएछ क्या हो। अर्ग्यानिकल्ली कन्स्ट्रक्टेड हाउसहरू हुन्छ बस्तीमा चाहिँ। तपाईँहरूलाई लाग्यो होला पक्का यो गैरी घर किन भन्यो भनेर। यसको नाम फेरि अम्लिसो बारीभाटभित्र पस्यो। हजुर, यहाँ देख्नुहुँदैछ नि घर, यो घर चाहिँ उहिले डाकघर थियो, पोस्ट अफिस। र यहाँबाट हामी अगाडि जाँदैछौँ नि, यो मुनिपट्टि घर देख्नुहुँदैछ तपाईँहरूले। त्यो घर चाहिँ मेरो मिसेसको बाजेको घर उहिले। किन मान्छे हिँड्दै हिँड्दैन के हो यो बाटो त अन्त। अहिले देखियो घर मजाले। यो ग्वाली। अब यस्तो बाटो हेर्नुहोस् त, पुरै अर्ग्यानिक छैन बाटो। मरौ घर माथि राइटपट्टि भित्ता माथि देख्नुभयो लगाइरहेको छ नि प्लास्टिक, यही हुनुपर्छ।
अब चाहिँ हामी फर्केको। यो मरौ घरसम्म नै गाडी आउँदो रहेछ कि, तर हामीलाई चाहिँ थाहा नभएर उतै छोडियो गाडी चाहिँ। यहाँ अगाडि हिँड्नुहुने चाहिँ मिसेसको काका र फर्किँदाखेरि उहाँको घरमा ननिस्की नहुने भएर चाहिँ हामी उहाँसँग साथ लगाएर हिँड्दैछौँ।
ल अब चाहिँ हिँड्यो। यहाँनिर मिसेसको काकाकोमा निस्क्यो नि अन्त ससुरालीमा निस्केर हिँडेको। अघि चाहिँ हामी यो बाटो गएको थियौँ, अहिले चाहिँ हामी यो बाटो हिँड्दैछौँ। अघि गएको बाटो आइपुग्यो र गाडी राखेको ठाउँ पनि बनिँदै गरेको बिल्डिङको उसमा छ। र हामी चाहिँ यो उहिलेको थर्पु भन्छ, यो परको देख्दै गरेको अलिअलि है कन्स्ट्रक्सन छ नि बिल्डिङ। हत्तेरिका त्यो भएर आइपुग्यो। हाम्रो गाडी चाहिँ यहाँनिर राखेको छ। अब चाहिँ भने यात्रा सुरु भयो हाम्रो। आज हामी जाने बाटो फेरि अर्कै भयो है। हेर्नुहोस् है, बाटो चाहिँ आज उल्टा जाँदैछौँ हामी। त्यो पहिरो बाटो जान डर लाग्यो अरे म्याडमलाई, त्यसले गर्दा हामी आज अर्कै बाटो जाँदैछौँ, निकै लामो घुमेर। हाम्रो यात्रा आज लामो हुन्छ।
आज लेख्नुलाई
अहिले आज मेरो रिभिजनको काम चाहिँ जिरो हो।
काम स्टप।
धन्न अघि बिहान अलिक एकछिन बसेर पनि गरेको थिएँ। अब हामी बर्मेकको एग्रिकल्चर युनिभर्सिटी हो कि के भन्छ नि, त्यहाँनिर आइपुग्न आँटेको छौँ। र यो एरिया जुन छ त्यही युनिभर्सिटीको हो एरिया। यो जुन रोडहरू बनाएको छ त्यही युनिभर्सिटीको रोडहरू हो। र उता कता होस्टेलहरू छ, यसको क्याम्पसहरू र मेन बिल्डिङ। यहाँ मुनिपट्टि तपाईँहरूले एउटा बिल्डिङ भेट्नुहुन्छ। सायद यो मुनिपट्टिको सायद क्लासेसहरू हुने बिल्डिङ होला। यसको एडमिनिस्ट्रेटिभ बिल्डिङ चाहिँ अलिक उता छ जस्तो लागेको छ मलाई। यो चाहिँ क्याम्पस हो। यहाँ तपाईँहरूले देख्नुहुँदैछ लेफ्टपट्टि यो जुन छ नि लेखेको छ के हो, एडमिनिस्ट्रेटिभ बिल्डिङ पो रहेछ यो त। यो चाहिँ एडमिनिस्ट्रेटिभ बिल्डिङ। यहाँनिर स्टुडेन्टहरू आउँदैछ। यहाँ देख्नुभयो नि है, यो यो एरिया जम्मै चाहिँ युनिभर्सिटीको। यहाँ एउटा छ, यो चाहिँ होस्टेल, नरेन्द्र होस्टेल भनेको छ। नरेन्द्र मोदीको त होइन होला, यहाँ तपाईँले देख्नुहुँदैछ नरेन्द्र होस्टेल
नरेन्द्र छात्रावास अरे,
छात्रावास। मेरो जन्मेको घर चाहिँ यहाँ माथि पर्थ्यो, अहिले छैन त्यो घर। अब यहाँदेखि अगाडि चाहिँ तपाईँको नाम्बिङको मङ्गलधाम मन्दिर भन्ने चाहिँ यहाँनिर छ, हेर्नुहोस् त। हो, यो मङ्गलधाम मन्दिर यही हो।
प्रणामी मन्दिर।
यो चाहिँ भयो बर्मेक फाटक। यहाँदेखि गयो भने चाहिँ तिमीपट्टि जान्छ। हो, अब हामी तिमीपट्टि लाग्यो।
यतै पो भयो त टाढ।
अब बाटो हेर्नुहोस् है, यस्तो आयो बाटो गरी लाइक this. तर ठाउँ ठाउँमा चाहिँ यस्तो प्रकारले बिग्रेको रहेछ कि साह्रो ओभरटेक गर्छु भनेर कुदेर गएको त यत्रो खाल्डा नि हो, बाफ्रे अघि अगाडि ए पछाडि। यहाँबाट उता गयो भनेदेखि चाहिँ तपाईँको गङ्गा याङगाङ जान्छ, त्यहाँदेखि सिक्किम युनिभर्सिटी जान्छ।
खतरा बनाएर
हामी चाहिँ यता घुमेर तिमी टी गार्डनपट्टि जाँदैछौँ। अब त्यहीदेखि हामी दामथाङ, दामथाङदेखि नाम्ची, नाम्चीदेखि मणिराम भन्ज्याङ हुँदै हामी घर जाने आज हाम्रो प्लान भयो। यहाँबाट कतै देखिँदैन,
सजिलो बनाएर छ नि त बाटो त। कहाँ हो लोहोर तनेको स्कुल चाहिँ?
अब देखाउँछु अहिले। यो चाहिँ भयो तिमी बजार। यहाँदेखि अलिक माथिदेखि चाहिँ सुरु हुन्छ।
गाडीहरू त
पुरै छ त
गरेको भन्दा
गाडीहरू चाहिँ। नानी चाहिँ यतापट्टि नराखेर उतापट्टि राख्नुपर्छ नि त। त्यहाँ पर चाहिँ डाक बङ्गला छ र यहाँ मुनिपट्टि चाहिँ तिमी स्कुल छ, तिमी वरिष्ठ माध्यमिक विद्यालय, तिमी सिनियर सेकेन्डरी स्कुल। अब चाहिँ तिमी टी गार्डन स्टार्ट भयो, अर्ग्यानिक टी गार्डन तिमीको अब स्टार्ट भयो। यो अहिले तलै तलै हो, भर्खर भर्खर स्टार्ट भएको गार्डन। र पनि अलिअलि यसो मनोरञ्जन चाहिँ गर्नुहोस् न है। आज अहिले फेरि चेरी फेस्टिभल भइरहेको रहेछ, अहिले भएछ भने देखाउँला। त्यसै पनि त रात पर्छ होला भन्ने भइरहेछ क्या हामीलाई चाहिँ।
सकेको पो होला,
फुलिसकेको कि फुल्दै गरेको चेरी, यो छेउछेउको देख्नुहुँदैछ नि पैँयौँ, त्यो चाहिँ फुलिसकेको हो कि फुल्दै गरेको भन्ने हो भयो त।
फुलिसकेको होला,
यो डाँडा पल्लोपट्टि देख्नुहुँदैछ नि, यो डाँडा पल्लोपट्टि चाहिँ हाम्रो गाउँ हो। वास्तवमै चाहिँ हामी त्यहाँबाट यो डाँडा त काट्यो भने कति पनि छैन। एरियल डिस्टेन्स हेऱ्यो भने कति होला, 8 किलोमिटर छ कि
फुलिसकेको रहेछ।
है। के छिटो फुल्यो अन्त,
पत्ता उयो छ नि मसिनो।
त्यति छिटो फुल्दो रहेछ है। नोभेम्बर त अन्त अहिले कति भयो अन्त, 10 तारिक होइन आज कि कति हो? 10 तारिकमै अन्त यस्तो भयो त।
अझै योपालि पनि समय
त्यही र त।
फुलिसकेको।
अहिले चाहिँ हामी यो तिमी टी गार्डनको फ्याक्ट्रीको मुनि आइपुगिरहेका छौँ।
र अब यो एक गोलाइ काटेपछि हामी फ्याक्ट्रीको माथि पुग्छौँ, जहाँनिर चाहिँ यसो टुरिस्टहरूको लागि ह्यान त्यान के केहरू राखेको छ, लुगासुगा फेरेर यसो फोटोसोटो खिच्ने, I love तिमी ह्यान त्यान के केहरू चाहिँ त्यतातिर गरिएको छ। त्यो फ्याक्ट्रीदेखि माथि त्यस्तो इन्तजामहरू छ। यो पर देखिएको डाँडा डाँडा बादलले छोपेको भालेढुङ्गा। यहाँ हेर्नुहोस् त, अब टुरिस्टहरूको गाडी पुरा राख्ने ठाउँ केही छैन, पुरै प्याक छ। यहाँ माथि हेर्नुहोस् I love तिमी। यहाँ मुनिपट्टि फ्याक्ट्री हो, राइट साइड लेफ्ट साइडतिर। ऊ माथि हेर्नुहोस् तपाईँहरूले I love तिमी देख्नुहुन्छ, देखाइदिन्छु। I love तिमी हो, FTM Yangan I love तिमी। र हामी चाहिँ यहाँ बस्ने होइन, मान्छेहरू हेर्नुहोस् कति रहेछ हो। देब्रेपट्टि मुनि चाहिँ फ्याक्ट्री छ र माथि चाहिँ I love तिमी। यहाँ फोटो खिच्नेहरू कहीँ कम्ती हुँदैन मान्छेहरू।
यहाँ चाहिँ अलिअलि
है अलिअलि यहाँ चाहिँ रहेछ है चेरी, देख्नु हुँदैछ कि छैन? यो क्यामेराकोमा चाहिँ फ्लेयर बेसी आउँदो रहेछ त, त्यो अगाडिको विन्ड स्क्रिन पनि छ, त्यो माथि त्यो आफैको पनि उयो छ, त्यसले गर्दाखेरि फ्लेयर बेसी आउँदैछ। रही भए पनि
त्यस्तो झारेको छ।
तपाईँहरूलाई देखाउनु त पर्ने थियो है, त्यसै कारणले गर्दा देखाएको मात्रै हो। वास्तवमा यसको चाहिँ प्रब्लम चाहिँ त्यो छ है, प्रब्लम चाहिँ ऐसा आछ त। बादल पनि क्या मजाले लागिरहेछ है अगाडि। र यो पर देख्ने रातो चाहिँ तपाईँको चेरी लज भन्ने हो, यहाँ देख्नुहुँदैछ नि। मुनि म अहिले गाडी रोकेर तपाईँहरूलाई देखाउँला, यहाँ रोकिदिउँ क्या हो है। लु हेर्नुहोस्, यो चाहिँ चेरी लज भन्ने, र त्यो चेरी लजदेखि पर त्यो तल लुङदरहरू देख्दैछ नि, त्यो लुङदरहरू त्यसको चेपबाट उता पर पर स्ट्रक्चरहरू देख्दैछ नि, त्यो स्ट्रक्चर चाहिँ याङगाङको सिक्किम युनिभर्सिटीको स्ट्रक्चर। त्यहाँदेखि माथिको डाँडा चाहिँ भयो भालेढुङ्गा हो। र तल देख्नुहुँदैछ तल रानी खोला, त्यो बिचको तल गएको रानी खोला हो। र यो पारिपट्टिको भयो खामदुङ सोनामती सुमिनलिङजीपट्टि। त्यहाँदेखि यता गएपछि पर साङ, पर पान्डम, र उता उता पारी पारी नकहरू देख्छ। र यहाँ पर एउटा तपाईँ स्ट्रक्चर देख्नुहुँदैछ यहाँ डाँडामा हो। यो डाँडाको स्ट्रक्चरलाई चाहिँ होसेल छोलिङ मोनास्ट्री भन्छ। त्यो मोनास्ट्रीको पल्लोपट्टिबाट हामी ओह्रालो झरेको हो अघि। र त्यो मोनास्ट्रीको पल्लोपट्टि हो मरौ घर, त्यसो हो।
कहाँ आयो?
र त्यस पछाडि यहाँ अगाडि देख्नुहुँदैछ नि यो पर डाँडा, यो बादल, यो चेप एउटा जस्तो छ नि। यहाँदेखि उतापट्टि पल्लोपट्टि चाहिँ पर्बिङ हो खासो चाहिँ, हाम्रो घर चाहिँ त्यता छ। यता घुमेर यो जग्गा आइपुग्यो। र यहाँ तपाईँहरूले एउटा गेट देख्नुहुँदैछ, यहाँ गेट देख्नुहुँदैछ। त्यहाँदेखि उता गयो भने चाहिँ स्कुल छ एउटा, लामेटार स्कुल भन्छ, जुनियर हाई स्कुल छ त्यहाँनिर। सायद त्यहाँ पनि प्रोग्राम हुँदै होला है, त्यसले गर्दा। यहाँ हाम्रो म्याडम चाहिँ यस्तो छ है, लङ ड्राइभमा ल्याउने मान्छे चाहिँ एकदम छैन, भोक भोकै हिँडाउँदैछ ड्राइभरलाई। ल अब चाहिँ हामी चेरी लजबाट हिँडेको, अब नाम्चीसम्म मात्रै हो। नाम्चीदेखि उताको बाटो त तपाईँहरूलाई थाहा छँदैछ, मैले खुरुखुर त्यो बाटो देखाएर बोरिङ गर्नु छैन। यहाँदेखि यो गेटदेखि उता गयो भने चाहिँ एउटा स्कुल पुग्छ त। फुटबल टुर्नामेन्ट हुँदै रहेछ यहाँ चाहिँ, बुझ्नुभयो कि त। त्यता चाहिँ फुटबल हुँदै रहन्। र यहाँतिर यी हेर्नुहोस् है, चेरी फेस्टिभलको अझै पनि केही रमझमहरू रहिरहेको छ। सायद अहिले चेरी फेस्टिभल अहिले नै हो कि सकिएको हो। अब आयो दामथाङ, देख्नुहुँदैछ कि छैन। र उता राबङ्ला जान्छ राइटपट्टि गयो भने, तर हामी चाहिँ सिधै यता नाम्चीपट्टि जाँदैछौँ। यो चाहिँ भयो नाम्ची जाने बाटो।
अब यो चाहिँ भयो दामथाङ टु नाम्ची र अहिले 1:51 भएको छ। र यो दामथाङबाट नाम्ची चाहिँ जम्मा 13 किलोमिटर छ, 13 किलोमिटर। त्यहाँदेखि उता हाम्रो घर 25 किलोमिटर। हिसाब लाउनु होला कति छ भन्दाखेरि 38 किलोमिटर छ अब हामी हिँड्नुपर्ने। अब नाम्ची चाहिँ अब लो अल्टिच्युडमा छ, तपाईँको 4500 फिट एबभ सी लेभल। त्यसले गर्दा हामी ओह्रालो लाग्यौँ, अब पुरै ओह्रालो झर्दैछौँ दामथाङबाट, बाटो ओह्रालो छ। ल अब यो जग्गालाई चाहिँ जौबारी भन्छ, धेरै पुरानो गाउँ हो यो, धेरै पुरानो गाउँ। अहिले पुरै शेर्पा गाउँहरू छ। यो डाँडा अगाडि देख्नुहुन्छ नि, त्यो डाँडा पल्लोपट्टि पर्बिङ हो। अब विचार गर्नुहोस् त, हामी यो डाँडा पर्बिङ स्कुलमा काम गर्दा यो डाँडामा चाहिँ भेडा चराउन आउँथेँ म गाउँलेसँग। त्यो भनेपछि तपाईँहरूले विचार गर्नुहोस् अहिले हामी कता कता घुम्दैछौँ। लेफ्टपट्टि उकालो जाने जुन देख्नुहुँदैछ नि, यो बाटो चाहिँ सान्डुप्चे जाने बाटो हो। यहाँबाट उकालो गर्नु माथि सान्डुप्चे पुग्छ। र अब हामी नाम्ची पुग्न आँटेको छौँ। अहिले 2 बज्यो ठ्याक्क, भनेपछि हामी हिँडेको 1.5 घन्टा भइरहेछ अहिले।
त्यहाँबाट भने अघि आइपुग्यो घर।
उताबाट हो भने हामी अघि गएर सेलाइरहेको हुन्थ्यो होला।
खाजा पनि खाइयो। नुन छ त्यही त।
र आइपुग्यो नाम्ची बजार। अब यहाँबाट चाहिँ 25 किलोमिटर हो। यहाँ छोरीले पम्सी, यहाँ छोरीकोमा आज हामी ननिस्किने भयो कि मिसामकोमा, त्यसले गर्दाखेरि चाहिँ छोरीकोमा चाहिँ पम्सी ल्याइराखेको छ अरे। त्यो पम्सी चाहिँ लानु है भनेर चाहिँ यहाँ पर फाटकमा आउने भनिरहेको छ। हेरौँ
आइपुग्यो कि?
आइपुग्यो होला। पम्सी मेरो बेस हो नि त्यो पम्सी, त्यो जङ्गली चाहिँ ओरिजिनल छ, तर मलाई चाहिँ त्यो उयो चाहिँ होइन। अब यहाँदेखि उता लागेपछि चाहिँ आइपुग्यो, आइपुगिरहेको छ, बसिरहेको छ।
निकैको रहेछ त।
ल पम्सी आज मेरो दसैँ हुने भयो। ल मेरो दसैँ हुने भयो अब। ल सानो घुमाएन नि हो अन्त मम्मीले त यार, बाफ अरे बाफ, तेलको पैसा तिर्छ अरे नि। तर अब यहाँदेखि उता त तपाईँहरू सबैजनाले देखेकै हो होइन, मैले देखाइरहनु पर्छ जस्तो लागेन। र यतिमै म आजको ब्लगलाई चाहिँ म यहीँ नै शेष गर्न चाहन्छु र अरू कुरा मैले भन्नुपर्ने केही छैन होइन। र आजको ब्लग धेरै लामो भयो कि भन्छु, तर पनि छोट्याएर काटेर काटेर छोट्याउने नै हो है, त्यसो गर्ने हो। र त्यही हो मैले भन्नुपर्ने। तपाईँहरूलाई सधैँ आफ्नो ख्याल राख्नुहोला, आफ्नो याद गर्नुहोला, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ केयर गर्नुहोला, आफूलाई सधैँ माया गर्नुहोला, प्रेम गर्नुहोला है। तपाईँलाई माया गर्ने तपाईँभन्दा अर्को मान्छे हुँदैन, हो भने पनि तपाईँ जति माया गर्दैन, त्यो कुरा तपाईँले बुझ्नुहोला र आफूलाई सधैँ कर्मको बाटोमा लाउनुहोला है। अनि जहिले तहिले मनमा लिएर हिँड्नुहोला कि म मरेर जाँदाखेरि एउटा सियोधरी म लान पाउँदिनँ भनेदेखि मैले कसरी बाँच्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा लिएर राख्दै तपाईँहरूले आफ्नो जीवनलाई यापन गर्नुहोला भन्ने आग्रहसहित सोही कामना र सोही प्रार्थना पनि म राख्दछु। र सिनियर सिटिजनहरू तपाईँहरूले सधैँ आफूलाई चाहिँ माया गर्ने अनि अर्काको एक्सपेक्टेसन नराख्ने क्या, त्यो चाहिँ गर्नुहोला है त। ल हवस्, बाई बाई। अहिले 2:14 भएको छ है। अब यहाँ पर गएर अन्डा किन्नु छ, त्यस पछाडि लाग्नु छ बाटो।